पूर्व अङ्ग अर्थात् यसलाई कसरी सुन्ने, कसरी गर्ने, यो काम गर्नेले कस कसले कस्तो मुक्ति लाभ प्रदान गर्यो र यसको लागि कुन प्रकारको बेईमान व्यक्तिहरूको पनि जीवन मुक्ति भयो र कसको जब कसरी जब यसलाई उद्धार भयो, यी सबै प्रकारको प्रकरण यो जम्मा 6 अध्यायको पूर्वार्धमा अर्थात् पूर्व अङ्गमा, जसलाई भनिन्छ महात्म्य, अर्थात् त्यसको आत्माको सम्बन्धीको विषयलाई पहिचान गराउन सक्ने महात्म्य। त्यो त भोलि सुनौला नै। तर यस अर्थले गर्दा अब यहाँहरूलाई सप्ताह 7 दिनको प्रोग्राम भन्दा छुट्टै यसको पूर्व अङ्ग पूर्व आत्मा अर्थात् यसलाई भनिन्छ महात्म्य। अब यो महात्म्य यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। यो श्रीमद् भागवतको छैटौँ अध्यायबाट यसको श्रवण विधि अर्थात् सुन्ने प्रकारको विधान यसरी प्रमाण गरेको छ। अथ तेषां प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं साहेर वसुवेशैव प्रायसाध्यो विधि स्मृतः। अब यो भागवत भन्ने ठाउँको पहिला कुरा बताउँछु। एक दिन भगवान साम्ब सदाशिवजी एक बाटो गइरहनु भएको थियो। आफ्नी पत्नी पार्वती मैयालाई वृषभारूढमा राखेर काखमा राखेर गइरही बक्स्या थियो। भगवान साम्ब सदाशिवजी सर्लक्क एक ठाउँमा आइपुगेपछि आफ्नो जब वृषभबाट ओर्ली बक्स्यो र त्यस ठाउँलाई आफू भैँमा लट्ठी पसारिए झैँ गरिकन दण्डवत प्रणाम गरिबक्स्यो। जब दण्डवत प्रणाम गरिबक्सेको थियो, पार्वतीलाई शङ्का लाग्यो, ओहो भगवान, यहाँ हजुरले मान्नुपर्ने मान्छे कोही देख्दिनँ, यहाँ मान्नुपर्ने जीवात्मा कोही छैन, हजुर जस्तो सर्वोपरि सर्वाधिदेव देवादिदेव महादेव के का लागि कसलाई ढोग्दी बक्सन्छ भगवान, त शङ्का लाग्यो नि। पार्वती मैयाले आफ्ना स्वामीका हजुरमा राखी बक्सिएको बिन्तीलाई भगवान शिवजी आज्ञा गर्नुहुन्छ, हेर प्यारी, आजभन्दा यहाँ 10,000 वर्ष अगाडि महायज्ञ सप्ताह यज्ञ प्रारम्भ भएको थियो। यही यज्ञ लगाएको ठाउँ मभन्दा पनि पवित्र र पावन हुने हुनाको कारणले यस जग्गामा मैले दण्डवत प्रणाम गरेको, यसैले यो जग्गा यति पवित्र र पावन छ भनिदिइबक्स्यो शिवजीले। अनि त्यसपछिबाट फेरि शिवजीदेखि पछाडि पार्वती पनि ओर्लेर दण्डवत गरिबक्स्यो। अनि पछाडि बिस्तार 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 फेरि पार्वती मैया र शिवजी गइरही बक्सिएको थियो। जाँदा जाँदा केही दूर भइसकेपछि फेरि ओर्लेर शिवजीले दण्डवत गर्नुभयो। यो के का लागि भगवान, अघि त दशौं हजार वर्ष अगाडि सप्ताह लगाएको ठाउँ भनेर ढोगी बक्स्यो, अहिले के त भन्दा अब दशौं हजार वर्ष पछाडि यहाँ पनि सप्ताह लाग्दैछ, त्यो पुण्यभूमिलाई मैले आजैबाट मान्नुपर्ने भएर ढोगेको। यसैले साम्ब सदाशिवजीले त्यस ठाउँलाई पनि ढोगी बक्स्यो। यसैले यस पवित्र पावन क्षेत्र नै सबभन्दा पवित्र यस भूमि नै रहेछ। पहिला कथा थाल्नुभन्दा पहिला यस भूमिलाई मेरो दण्डवत प्रणाम। अब कथा प्रारम्भ गर्छु। स्थापित देवताको साराको नमस्कार र यहाँ भगवान आराध्यदेव पशुपतिनाथ प्रभुको प्रार्थना, ग्रामदेव श्री कोटेश्वर भगवानको प्रार्थना र यहाँ यज्ञ पुरुष भगवानको प्रार्थना र यसमा आयोजक कमिटीहरू हुनुहुन्छ र मातृशक्ति सारा सम्पूर्णको अनुमतिको आधारमा यो श्रीमद् भागवत प्रारम्भ गर्न चाहन्छु। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं साहेर वसुवे सेवा प्राय साध्य विधि स्मृतः। अब जब भागवत लगाउने भनिन्छ, जब सप्ताह लगाउने भनिन्छ, अब यहाँ एउटा कुरा फरक मतमा के छ भन्नुहोला भने यो व्यक्तिगत रूपबाट लगाइएको सप्ताहलाई प्रयोजन गरिएको महात्म्यको प्रसङ्ग छ यहाँ। तर हामीलाई पनि यो जब लागू हुन्छ यस किसिमबाट त्यसलाई मनन और चिन्तन सकेसम्म गर्ने प्रयत्न सबले गरौँ। अथ दैवज्ञत्व समाहूयं मुहूर्तं प्रेक्षतनतः विवाह यादृशं वित्तं तादृशं परिकल्पयत। जब उत्तम तिथिको आयोजना गरेर दैवज्ञ भनेको ज्योतिष शास्त्र जान्ने विद्वानहरूका मुखारविन्दबाट यो भागवत कहिले लगाउने भन्ने कुराको निर्णय गरेर भागवतको प्रारम्भ गर्नु। भागवतको प्रारम्भ गरिसकेपछि अब सम्पत्ति नभई त कुनै यज्ञ नै हुन सक्दैन। कर्मकाण्डलाई त सम्पत्ति चाहिहालिन्छ। कति चाहिन्छ त सम्पत्ति भन्दाखेरि विवाह यादृशम वित्तम तादृशम परिकल्पित।
विवाहमा जति चाहिन्छ त्यति भन्यो। अब विवाहमा कति चाहिन्छ त?
यसलाई फलाउनु
अहिले कसैका दशौं बीसौं तिसौं लाख करोड रुपियाँको पनि विवाह भइराखेको छ हाम्रो यसै सहरमा। कसैको जब अस्ति कथा मैले देखाएको थिएँ टिभीमा, दुईजना टेका लगाएर गएर फेरि पत्रकार महासङ्घलाई 10,000 रुपियाँ उनैले दिए रे पनि भने टिभीमा देखाएको थिएँ कथा हो।
यसलाई समाउने यो वाइटलाई यहाँ समाउने कि यो ब्यालेन्स मिलाउनलाई मात्रै।
अब त्यो पनि बिहा हुँदो रहेछ, भइ पनि गयो। अब कस्तो प्रकारको विवाह गर्ने त? अब कति चाहिन्छ त यहाँ भन्दा, जस्तो विवाह, यसको भनाइको तात्पर्यता के सम्झाउनु पर्यो यहाँहरूले भनेदेखि, विवाह र भागवतमा सम्पत्तिको लेखा हुन सक्दैन। हुनेले जति भने पनि गरे हुन्छ, नभए नहुनेले भागवतको पुस्तक राख्नु, पूजा गर्नु, बस प्रारम्भ गरिहाल्नु भने हो है त। विवाह यादृशम वित्तम तादृशम परिकल्पे। विवाह र जब भागवतमा सम्पत्ति यति कुराको आवश्यकता श्रोत्रणा मोक्ष सूचक भनेको छ। जस्तो प्रकारले अब भदौ महिना, आश्विन महिना, मार्ग महिना, साउन महिना, त्यस्तै किसिमले आषाढ महिना, यस्ता पवित्र महिनाहरूलाई उत्तम मानिएको छ।
वाइट गर, वाइट समाउनु पर्छ। हो त्यहाँ त्यता फेल
र अनि कार्तिक महिना, आश्विन महिना, माघ महिना, फाल्गुन महिना, यी महिनाहरूलाई पनि मानिएको छ।
वाइट
वैशाख महिना त्यस्तै प्रकारले मानिएको छ।
पार्न
र यसमा सबैभन्दा यहाँहरूले विचार गर्नुपर्दछ के भनेदेखि भक्ति और श्रद्धा र प्रेम सद्भाव पूर्वक जहिले गरे पनि हुन्छ। यसमिन् कस्मिन् दिने मर्त्य भक्ति श्रद्धा समन्वितः। यसै कारणबाट भक्ति र श्रद्धाका साथमा जहिले अब भगवानको लागि कहिले कुन दिन कुन दिन गर्ने, कुन दिन नगर्ने। अब त्यो कहिले कहिले व्रत लिनेलाई पो, कहिले कहिले सुन्नेलाई पो, कहिले कहिले नुहाउनेलाई पो तिथि मिति र समय चाहियो। आज औँसी नुहाउनु पर्यो भन्नु। अब सधैँ नुहाउनेलाई, सधैँ व्रत लिनेलाई, सधैँ नियम र सधैँ आचरणमा रहनेलाई हेराउन कराउन किन पर्ला? त्यसको लागि अन्यथा हुन सक्दैन। यसरी रहनु। र अनि यो श्रीमद् भागवत कस्तो छ भनेदेखि दुरे हरिकथा केचित दुरे अच्युत कीर्तन। अरू अरू कुरालाई ढिलाइ नै हुन्छ। सुन्नुभयो? अरू अरू कुरालाई ढिलाइ हुन्छ, कुनै अप्ठ्यारो छैन। पाप गर्ने कुरामा भरसके ढिलाउन पाए टरिहाले हुन्थ्यो, झुटा बोल्ने काममा भरिसके टरिहाले हुन्थ्यो। त्यो भाषण शासन गर्ने कुरा नै अहिले हाल भरिसके नगए नि हुन्छ, झुटै कुरा गर्ने हो, हल हल भन्ने हो, हुने कुरा केही होइन। त्यसै कारणले त्यो झुटो बोल्ने ठाउँमा चाहिँ भरसके टरे टरोस्, बरु मिडियामा नआइरहोस्, चाहिए छैन कसैलाई। तर यसमा चाहिँ दुरे हरिकथा के चाहिँ दुरे अच्युत कीर्तन भनेको छ। यो चाहिँ धेरै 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 दुर्लभ जन्मका प्रभावबाट पाउने हुनाको कारणले यसमा चाहिँ ढिलाइ नगर्नु, चाँडो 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 झट्टै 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 आउनु। किन भनेदेखि शतम पियाय भोक्तव्यम सहस्र स्नानमाम चरे। 100 काम बिताएर खानु, सबभन्दा खानु खाइसकेपछि देख जाएगा। शतम बिहाय भोक्तव्यम सहस्र स्नानमाम चरे, 1000 काम बिताएर नुहाउनु, लाख काम बिताएर दान गर्नु, कोटी नाम हरिस्मरित, करोड काम बिताएर हरिको नाम सङ्कीर्तनमा दौडाउनु भनेको छु। यो 7 दिनलाई सब अब बिदाबादी, सबै काम हो त। घर पनि अब गजबार, अब अफिस पनि बिदाई, सबै पढ्नेले पढ्नु, अरू काम सबै अरूले चाहिँ छोडेर यतै आउनु। अब पढ्ने चाहिँ पाठ्यक्रम फेरि जब दोहोऱ्याइदियो भन्दा नदोहोऱ्याउला, अरू काम सब यतैतिर लाग्ने। किनभने शास्त्रले यही प्रकारको निर्णय गरेको छ। त्रिय शूद्रातयो ये च तेषा बोधयतो भवेत। यो भागवत सुन्नका लागि यहाँ त्रिजाति शूद्र जाति कोही कसैको अधिकार होइन, लैङ्गिक भेद हुन सक्दैन, जातीय भेद हुन सक्दैन। यही भनेको छ यहाँ। के हो त्रिय को शूद्र, को पतित को चाण्डाल, किरात हुणान्द्र पुलिन्द पुलकसा आबीर कंका यवना। ज्ञान रूपी महासागरमा डुबल्की मार्नका लागि, भागवत ज्ञान रूपी महासागरमा स्नान गर्नका लागि यहाँहरू पाल्नुहोस् भनेर सारा जनलाई बनाउनु। र अनि त्यसै अवस्थाका बिचमा अब फेरि अब यो शास्त्रमा के बताएको छ भनेदेखि श्रीमद् भागवत पीयूष पानाय रसलम्पट, भागवत रूपी जब यस कारणबाट अमृतको कुण्डमा गएर हामी डुबौँ, यसैबाट भागवतबाट बडो कल्याण मिल्ने आगन्तुकना सर्वेषां वासस्थानानि कल्पयेत्। आएका जनहरूलाई वासस्थानको परिकल्पना पनि गरौँ, बस्ने ठाउँको बन्दोबस्त मिलाउँ भनेको छ। भोलिबाट हाम्रो अटाउने छान छैन जस्तो लागेको छ मलाई चाहिँ, किनभने आजै भरियो, भोलिबाट अलिक बढ्ला पक्कै। तीर्थे अब कहाँ गर्ने नि भनेको छ, घरैमा गर्नु भन्ने छैन भागवत। तीर्थे बापी बने बापी गृहे बा श्रवणम मतम विशाल वसुधा यत्र कर्तव्यम तत्कथास्थनम। अब यसको आधारमा तीर्थे बापी बने बापी, तीर्थमा गर्नु, जङ्गलमा गर्नु, घरमा गर्नु अर्थात् विशाल वसुधा यत्र कर्तव्य तत्कथा स्थलम, सबैलाई भाग पुग्ने ठाउँको विशाल चौरमा गर्नु, जस्तो टोडीखेल जस्तो ठाउँमा है त। मलाई यही कथाको आधारले म एकपल्ट टोडीखेलमा सप्ताह भन्नु पर्यो भनेर सुरु गरेँ। मैले चारतिर भनिसकेँ त्यहाँ। त्यस कारणले सबलाई पुग्ने ठाउँ तत्कथा स्थलम यसरी विशाल। शोधनम, यो यज्ञ गर्ने ठाउँलाई के गर्नु? शोधनम मार्जनम चैव भूमेर लेपन धातु मण्डलम।